अहिलेसम्म चुनौती हुँदा हुँदा यहाँसम्म आइपुगेको छु। अब यो चुनौतीलाई चाहिँ मैले पार गर्छु भन्ने छ। चुनौती अब प्रतिस्पर्धामा गएको हिसाबले सबै राजनीतिक पार्टीले आफ्नो आफ्नो एजेन्डा बोकेर गएकै हुन्छ र अहिले नेपाली काङ्ग्रेसले अहिले हामी धेरै विषयवस्तुहरूमा समेटेर अहिलेसम्म नेपाली काङ्ग्रेसले गरेको, देशलाई बचाएको, मुलुकको लोकतन्त्रलाई बचाएको, संविधानलाई बचाएको यो सम्पूर्ण कुराहरूलाई राख्दै अहिले अरू पार्टीभन्दा भिन्न तरिकाले नेपाली काङ्ग्रेस बदलिएर हामीले मुलुक बदल्ने, हिजोको हामीले गरेका कामहरूलाई सुव्यवस्थित गर्ने, व्यवस्थित गर्ने कुराहरूमा अहिले आम मतदाताहरूले अन्ततोगत्वा नेपाली काङ्ग्रेस एउटा मूल पार्टी रहेछ जसले सबै विषयहरूलाई चाहिँ समेट्न सक्ने चाहिँ नेपाली काङ्ग्रेस रहेछ भन्ने विषय एउटा छ भने अर्को अहिले आम मतदाता, महिला मतदाताहरूले पनि के भन्नुभएको छ भने नेपालको संविधान लेख्दै गर्दा महालक्ष्मी उपाध्याय डिना नेपालको संविधानमा बस्दै गर्दा उहाँले औँल्याउनु भएका, उहाँले बोलेका कुराहरू नेपाली महिलाहरूको सम्पूर्ण अधिकार र अहिले नेपालको संविधान महिला मैत्री बनाउनलाई जुन भूमिका खेल्नुभयो त्यस कारणले उहाँलाई न्याय गर्नुपर्छ, एकपल्ट जिताउनुपर्छ भन्नुभएको छ। त्यो नै मेरो बलियो आधार हो।